नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार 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 अनि स्वागत छ। सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट आज हामी फेरि नमस्ते कोरिया अन्तर्गत नयाँ कार्यक्रम नयाँ एपिसोड लिएर आइसकेका छौँ। यो कार्यक्रम नमस्ते कोरिया उत्पादन गर्न हाम्रो सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाले यो थानवान एफएमसँग समन्वयक भूमिका निर्वाह गर्नुभएको छ र त्यसै अन्तर्गत हामी नेपालीहरूको कार्यक्रम नमस्ते कोरिया अन्तर्गत कोरियाका भोगाई परदेशीका सिर्जनाहरू, विभिन्न अनुभवहरू, प्रवासका र देशमा भोगेका कुराहरू, नेपालीहरू कोरियामा रहेका त्यस्ता अनुकरणीय व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ र यहाँहरूलाई पनि प्रेरणा मिल्ने किसिमका सामग्रीहरू लिएर आउँछौँ। आज मसँग मिलन सापकोटा सर हुनुहुन्छ। उहाँ लोकगायक पनि हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ। त्यसै गरेर सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाको सदस्य र सो संस्थाले सञ्चालन गर्दै गरेको साझा मन्दिरको पुजारीको रूपमा पनि रहनु भएको छ र नेपाली चाडपर्वहरू, हाम्रा रीतिथिति, संस्कृति, परम्पराहरूलाई जस्ताको तस्तै कोरियामा पनि परदेशमा पनि संरक्षण गर्नुपर्छ। नेपालीहरूबीच ती कुराहरूलाई भिज्ने भिजाउने र अप्ठ्यारो परेको बेला भगवानको आशीर्वाद लिने र मन बिसाउने ठाउँलाई संरक्षण गर्दै मन्दिर सञ्चालन गर्दै आउनुभएको छ। आज यस्तो उदाहरणीय व्यक्तिसँग हामी विशेष कुराकानी गर्नेछौँ। अबको एक घन्टा हामी सँगै रहनुहोला। हरेक शनिबार 9 बजेदेखि 10 बजेसम्म हामीलाई सुन्न सक्नुहुन्छ। मिलन सर, स्वागत छ।
नमस्ते, धन्यवाद छ गोविन्द सर हजुरलाई।
सर, आज हामी विभिन्न विषयहरूमा कुरा गर्दैछौँ। तपाईँका विभिन्न एल्बमहरू पनि आएका छन्। कोरियाको व्यस्तता त्यस्तै हो, नेपालमा हुँदा पनि गीत सङ्गीतको क्षेत्रमा, हास्य कलाकारको क्षेत्रमा कलाकारिता गरेर पनि एकदमै राम्रो देश विदेश घुम्ने आफ्नो क्षेत्र बनाउन सकिन्छ नि, होइन? तर तपाईँले चाहिँ यति हुँदा हुँदै पनि एल्बमहरू निकाल्दा निकाल्दै पनि यो परदेशको यात्रा चाहिँ कसरी रोज्नुभयो?
आहा, कस्तो राम्रो प्रश्न गरिदिनु भयो मलाई। यहाँ मैले कसरी रोजेँ भन्दा पनि अब भगवान्ले लगाइदिएको बाटो अथवा परिस्थितिले राम्रोसँग कोरिया ल्याएर अहिले चाहिँ यहाँको कोरियाको जनजीवनमा राम्रैसँग जसरी ल्याएको थियो त्यही अनुसार चलेको छ, म सन्तुष्ट छु।
हजुर, चलिरहेको छ। हजुर, सबभन्दा ठुलो कुरा चाहिँ आत्मा सन्तुष्टि रहेछ।
हजुर,
जहाँ भए पनि जसो गरे पनि आफू सन्तुष्ट रहन सक्यो भने चाहिँ त्यो ठुलो कुरा हो। मैले
संस्कृतमा एउटा श्लोक पनि छ, त्यही भएर होला हाम्रो शास्त्रले अथवा धर्मले भनेको छ,
हजुर हजुर
अष्टादश के अरे पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने एउटा त्यसको भावलाई सन्तोषम परम सुखम पनि भनिएको छ कि सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो सुख हो रे गोविन्द सर।
हजुर हो, आत्मै सन्तुष्टि भएन भने चाहिँ जतिसुकै सुन्दर ठाउँमा पुगियोस्, जे जे कुरा प्राप्ति गरियोस्, त्यो चाहिँ वास्तविक खुसी चाहिँ मिल्दैन, खुसी चाहिँ रहन सकिँदैन।
हजुर,
यो खुसी रहनु असाध्यै ठुलो कुरा हो। त्यसमा पनि प्रवासको बसाइमा त खुसीसँग समय बिताउन सक्नु असाध्यै ठुलो कुरा हो। हामीलाई सुन्दै हुनुहुन्छ, मैले भनिसकेँ, लोकगायक, हास्य कलाकार, त्यसै गरेर भजन कीर्तन, धर्ममा एकदमै आस्था राख्ने मात्रै होइन, हामी सबैको आस्था त छ, तर त्यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर परदेशमा पनि लागि पर्नुभएको एउटा अनुकरणीय व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। अहिले भने हामी एउटा मिठो र देशभक्ति गीत सुनाउँछौँ। त्यस पछाडि मिलन सरका हास्य व्यङ्ग्य, विभिन्न जनावरहरूका आवाज, नेताहरूका आवाज, त्यसका सन्देश व्यङ्ग्यात्मक कुराहरू र उहाँहरूका गीतहरू आज हामी विशेष गरेर सुन्नेछौँ। अहिले भने हामी श्रोतालाई एउटा मिठो गीततिर लैजाउँ।
हस्, ओके।
हामी अहिले एउटा मिठो गीत छोड्दै एकैछिन विश्राम गर्छौँ। हामीलाई सुन्दै गर्नुहोला है।
सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्।
श्रोताबिन, हामी बोलिरहेका छौँ सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट। बिहान उठ्ने बित्तिकै नेपाल हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। असाध्यै मिठो गीत। परदेशमा पुगेपछि देशको माया झन्झन झन्झन, घरको माया झन्झन झन्झन, परिवारको माया झन्झन झन्झन बढ्दै जान्छ। हामी परदेशबाट बोलिरहेका छौँ। आज मसँग हुनुहुन्छ लोकगायक, हास्य कलाकार र दक्षिण कोरियामा नेपाली चाडपर्व धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ, नेपालीहरूलाई त्यो कुराबाट टाढा राख्नु हुँदैन भनेर मन्दिरसहित सञ्चालन गरेर त्यसमा पूजाआजा, भजन कीर्तन, आरती गर्दै गराउँदै आउनुभएको छ। पुजारी समेत हुनुहुन्छ मिलन सापकोटा सरसँग हामी विशेष कुराकानी गर्दैछौँ। म तपाईँलाई अहिले सङ्गीत क्षेत्रमा कसरी लाग्नुभयो भन्ने कुराबाट सुरु गर्छु सर।
अत्यन्तै राम्रो प्रश्न गोविन्द सर। म सङ्गीत क्षेत्रमा कसरी लागेँ भने पहिलो कुरा चाहिँ हाम्रो जन्मथलो स्याङ्जा जिल्ला, आदरणीय अग्रज पुरुषोत्तम नेउपानेज्यूका उहाँ सम्बन्धले हाम्रो अङ्कल पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अङ्कलका गीतहरू रेडियो नेपालबाट घरमा बजिरहने अनि घरमा प्रसङ्ग चलिरहने, कुराकानी गरिरहनुहुने हजुरबुवा बुवाहरूले, छिमेकीहरूले, आमाहरूले, ए पुरुषोत्तमको गीत आयो रेडियोमा, ऊ पुरुषोत्तमले गीत गाए भनिराख्ने।
हजुर हजुर।
त्यही अङ्कलको एउटा भेगीय माया सहितको एउटा प्रेरणा मलाई मिल्यो जस्तो लाग्यो।
मतलब त्यहाँबाट प्रेरणा मिल्दै मिल्दै गयो।
ए मैले पनि गाएँ भने मेरो पनि कुरा गर्नुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो, केटाकेटी बुद्धि होइन।
हजुर हजुर।
अनि त्यसरी नै म क्रमशः अरूले मेरो बारेमा कुरा गरिदिउन् भन्ने एउटा केटाकेटी बुद्धिले चाहिँ मलाई प्रेरित गर्यो र मेरो मोडल हुनुहुन्थ्यो पुरुषोत्तम नेउपानेज्यू।
हो हो, उहाँबाट प्रेरित भएर बिस्तारै बिस्तारै सङ्गीत क्षेत्रमा लाग्नुभयो।
हजुर
असाध्यै राम्रो कुरा, कसै न कसैबाट त प्रेरित हुनैपर्छ होइन।
हजुर
गीत सङ्गीतको क्षेत्रमा होस् अथवा साहित्यको क्षेत्रमा होस् अथवा खेलकुदको क्षेत्रमा होस्, कसै न कसैलाई आइडल मानेर नै त्यसै अनुसार अगाडि बढ्ने, नेतालाई नै पनि भनौँ, हाम्रो त त्यस्तो फलै गर्न पर्ने स्थिति त अहिले देखिँदैन होइन, तर पनि काहीँ न काहीँ कसैलाई चाहिँ आइडल बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर।
सङ्गीतको क्षेत्रमा तपाईँको पहिलो गीत चाहिँ कुन रहेको थियो र त्यो चाहिँ कसरी गीत रेकर्ड गर्ने अथवा म पनि गाउन सक्छु भन्ने स्थिति हुँदै त्यो पहिलो रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ त्यो गीत अनि त्यो समयलाई कसरी सम्झिनुहुन्छ?
ओके, यो पनि राम्रो प्रश्न गरिदिनु भएको छ। मैले सम्झने जीवनको पहिलो गीत मैले सुनेको चाहिँ ऐना हेरेर, जुन गीत अङ्कलकै हो।
हजुर हजुर हजुर।
ए ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, उकाली ओह्राली उकाली ओह्राली मनको धोको पुऱ्याइदेऊ देउराली, ऐना हेरेर, ए ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। यो गीत सुनियो, यही गीत सुन्दै हुर्कियो।
पुरुषोत्तम।
यो मेरो जीवनको पहिलो मैले सम्झने गीत हो।
हजुर।
आफ्नै मान्छेको रेडियो नेपालमा गीत सुन्दै सुन्दै तपाईँलाई गायक बन्ने रहर चल्यो र पछि नभन्दै गायक पनि भइयो।
हजुर। र त्यस पछाडि उहाँहरूकै प्रेरणाले म 2067 सालमा स्कुले जीवन चलिराखेको थियो मेरो, पढ्दै थिएँ विद्यार्थी कालमा।
हजुर हजुर। कति क्लासमा पढ्दै गर्दा तपाईँलाई यो सङ्गीतप्रति जागरुकता बढ्दै गयो?
म कक्षा 5बाट 6 कक्षामा जाने बेलामा हाम्रो स्कुलमा चाहिँ गाउँमा एउटा विशेष समारोह गरेर पुरस्कार वितरण समारोह गर्ने चलन थियो र छ पनि, अहिले पनि हजुर विद्यमान छ।
हजुर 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 थियो अहिले पनि। हजुर
त्यहाँ चाहिँ अब गाउँभरिका 200-300 मान्छेहरू जम्मा हुनुहुन्थ्यो, अभिभावकहरू, हामी विद्यार्थीहरू, ठुलो समारोह हुन्थ्यो।
हजुर
त्यहाँनिर मैले पहिलोपटक जीवनमा अङ्कलले आफ्नो गाउँ ठाउँको बारेमा गीत गाउनुभयो, बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम भन्ने उहाँले गाउनुभयो।
हजुर
अनि मैले के सोचेँ, हामी छिमेकी गाउँ पनि अनि आफ्नो गाउँको बारेमा गीत गाउने हो भने यो चाहिँ राम्रो हुँदो रहेछ भन्ने लागेर मैले 5 कक्षामा पढ्दा ए चारैतिर पहाड गाउँले घेरेको, हाम्रो गाउँले जुनी फेरेको, हाम्रो गाउँमा केही थिएन पहिले, स्वर्गको एक टुक्रा झैँ छ अहिले, चारैतिर पहाड गाउँले घेरेको, हाम्रो गाउँले जुनी फेरेको भन्ने खालको गीत गाएँ।
हजुर हजुर।
त्यहाँ मलाई सबैले हजुर
आफ्नै गाउँका बारेमा पहिलो गीत चाहिँ यसरी गाउनु भएको थियो भनौँ न टुक्का।
हजुर, म 5 कक्षामा पढ्दा र बुवा आमाहरू सबैले उपस्थित महानुभावहरूले मलाई 10, 20, 50 होइन यस्तै गर्दा गर्दै मसँग 200-300 रुपियाँ भयो र मेरो चाहिँ अब गीत गाउनुपर्छ, मैले गीत गाउने यही छ, गीत गाएर राम्रो हुँदो रहेछ भन्ने यात्रा चाहिँ त्यहाँबाट सुरु भयो।
हजुर हजुर। 5 कक्षामा पढ्दै गीत गाउनुभयो, गाउँलेहरू सबै भेला हुने स्कुलको विशिष्ट समारोहमा।
हजुर
त्यस पछाडि अझै ऊर्जा मिल्यो कि अब म सङ्गीत क्षेत्रमै लाग्छु, केही गर्छु भन्ने।
हजुर,
त्यो बेला तपाईँलाई सबभन्दा दरिलो साथ कसको थियो? कोही अब तिमीले गर्न सक्छौ भन्ने हौसला पनि त?
एउटा परिवार र गाउँको जहाँ म हुर्केँ होइन, सँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने यो सबै खाले कलाकारहरूको छाता सङ्गठन हो।
हजुर हजुर। यो दक्षिण कोरियामा पनि छ।
यसको कोरिया शाखा पनि छ र यहाँका विभिन्न कलाकार साथीहरूलाई म राम्रोसँग जान्दछु, उहाँहरूसँग भेटघाट भइरहन्छ कार्यक्रमहरूमा।
हजुर हजुर पक्कै। हजुर,
अनि यो संस्थाको चाहिँ सहयोगले हाम्रोमा चाहिँ यो संस्थाको एउटा केन्द्रीय साधारण सभा सहितको कार्यक्रम भयो हाम्रै नजिकै बजारमा, गल्याङ बजारमा, 2067 सालको कुरा हो यो, म सम्झन्छु।
तपाईँकै जन्म ठाउँमा। हजुर हजुर हजुर।
र त्यो बेला मलाई चाहिँ जानी नजानी अङ्कलहरू सबै कलाकारहरू आएर गीत गाइदिनु भयो। अनि आफ्नो पनि रुचि छ, अब अलिअलि यसले मिलनले गीत गाउँछ है भन्ने साथीभाइहरू छिमेकीहरूले पनि चिन्नुभयो।
आजभन्दा लगभग 15 वर्ष अगाडि।
भनेपछि हजुर म यो संस्थामा लाग्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्यो।
हजुर
त्यहाँ स्थानीय एकजना अङ्कल पुरुषोत्तम नेउपानेज्यूको पनि गुरु हो नेत्र पाण्डे अङ्कलले, तिमी लाग्नुपर्छ भन्नुभयो र म त्यो संस्थामा आबद्ध भएँ।
हजुर हजुर हजुर। त्यस पछाडि त
त्यस पछाडि म करिब 12 वर्ष यो संस्थासँग काम गर्ने अवसर जुट्यो।
हजुर नेपालमै हुँदाखेरि।
नेपालमै छँदा मैले जिल्ला समितिमा रहेर, जिल्ला कार्य समितिमा रहेर सदस्य, कोषाध्यक्ष, सचिव, उपाध्यक्ष हुँदै कार्यवाहक अध्यक्ष समेत भएर कार्य सम्पादन गरेँ र तत्पश्चात म गण्डकी प्रदेशमा प्रदेशको सदस्य, स्वास्थ्य विभाग प्रमुख भएर पनि काम गरेर फेरि म कोरिया आएँ।
हजुर, यही संस्था अन्तर्गत बिस्तारै बिस्तारै थुप्रै अवसरहरू समूहमा संस्थामा जोइन हुँदै गएपछि त्यहाँका क्रियाकलापहरू, मान्छेको चिनजान, सामिप्यताले अगाडि बढ्न चाहिँ पक्कै प्रेरणा मिल्छ।
हजुर हजुर,
तपाईँको पहिलो गीत, त्यो गीतलाई सम्झिँदा, रेकर्डिङलाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
आहा,
आजभन्दा कति वर्ष अगाडिको थियो होला त्यो समय?
बडो आनन्दको कुरा। म उतै फर्केँ, करिब 12 वर्ष ब्याक गराइदिनु भयो हजुरले मलाई।
हजुर हजुर
मैले आदरणीय शिव हमाल दाईको शब्दमा एउटा गीत गाएको थिएँ।
हजुर
मेरो जीवनको पहिलो एल्बमको रूपमा यो गीती सङ्ग्रह हो।
हजुर
तिजको समय थियो, त्यो बेलामा मलाई लक्ष्मी गैरेजीले पनि स्वरमा साथ दिनुभएको थियो। उहाँहरू सबैलाई सम्झिँदै,
हजुर।
तिज आएसी पुछर घर तिजका गीत गाउँथे, हाम्रा बाले म पुगेसी लौरो लिएर आउँथे, घिन घिना घिन मादलु घन्काइदेऊ कालले, सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो भाषी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले हो, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले हो, अहिले पछि परियो नाच्न नजान्नाले। यस्तो खालको गीत मैले एल्बमको रूपमा पठाएँ पहिलो रेकर्ड गरेर।
हजुर, पक्कै पनि हो। यो 12 वर्ष अगाडि नाच्न नजानेर पछि परियो भनेर गीत गाए पछाडि चाहिँ तपाईँले नाच्नेतर्फ चाहिँ नाच्न पनि सिक्नुभयो।
मैले नाच्न पनि सिकेँ। हजुर
नाच चाहिँ हेर्न बाँकी छ, स्वर त सुनिहालियो, गीत पनि अहिले हामी बजाउँछौँ, श्रोताहरूलाई पनि सुनाउँछौँ यहाँका गीतहरू।
हजुर हजुर हजुर
नाच्न चाहिँ फेरि पछि कुनै बेला हेरौँला, रेडियोमा नाच देखाउने त कुरा भएन।
हजुर हजुर,
भनेपछि गीत मात्र गाउनु भएन, पछि गएर सिक्नु पनि भयो, त्यसलाई चाहिँ आफूमा पोख्तता ल्याउनु।
एकदमै। अहिले म नाच्न राम्रै नाच्छु भन्ने पनि लाग्छ। यो अरूले हेर्ने हो, तर स्टेपहरूको हिसाबले कहीँ गएर नाच्न चाहिँ एउटा नेपाली गीतहरूमा पछाडि परिँदैन भनौँ न, राम्रै।
हजुर, पक्कै पनि श्रोताबिन आज रमाइला गफगाफ सुन्दै हुनुहुन्छ। हामीसँग दक्षिण कोरिया स्थित रेडियो थानवान एफएमबाट बोलिरहेका छौँ। परदेशीहरूको आवाजलाई समेट्ने यो रेडियो कार्यक्रम नमस्ते कोरिया सनातन साहित्य सङ्गीत साधना समूह पासाले समन्वयक भूमिका निर्वाह गरेर हामीलाई र देश परदेशसँग जहाँ जहाँ रहेका नेपालीहरूलाई पनि कोरियाबाट जोड्ने जोडिने अवसर प्रदान गर्नुभएको छ। हामी त्यसलाई आत्मसात गरेर कार्यक्रममा कुराकानीहरू गर्दैछौँ। मसँग मिलन सापकोटा सर हुनुहुन्छ आज विशेष गरेर उहाँका गीत टुक्काहरू पनि सुन्दैछौँ, उहाँका हास्य व्यङ्ग्य कुराहरूलाई पनि अहिले हामी समेट्नेछौँ। र अहिले भने हामी यहाँ उहाँको गुरुको एउटा गीत सुन्दैछौँ र त्यो ऐना हेरेर है।
निकै पुरानो र नेपालमा अत्यन्तै लोकप्रिय गीत हो यो।
हजुर
ऐना हेरेर लाउमाया लाउनीले धोको फेरेर, आदरणीय पुरुषोत्तम नेउपानेज्यू र हरिदेवी कोइरालाज्यूले गाउनुभएको।
हो, यो गीत उहाँकै छनौट हो। म पुरुषोत्तम नेउपानेबाट प्रेरित भएर सङ्गीत क्षेत्रमा लागेँ, गीतहरू गाएँ, भजनहरू गाएँ भन्नुभएको छ। र पहिलो यो रेडियो कार्यक्रम रेकर्डिङ हुँदै गर्दा उहाँकै गीत बजाउँ भन्ने उहाँको विशेष गरेर छनौट पनि थियो, आग्रह पनि थियो। श्रोताबिन, हामी एकैछिन यो गीत सुनाउँछौँ र फेरि उहाँका रमाइला कुराकानी, नेपालमा हुँदाको कलाकारिता र विदेशमा हुँदाका दिन गतिविधि र यहाँका क्रियाकलाप, जीवनशैली, जीवनयापन, दैनिकीका कुराहरू समेत जोड्दै जोड्दै अनुभवका कुराहरू लिँदैछौँ। तपाईँ हामीलाई सुन्दै गर्नुहोला। अहिले भने ऐना हेरेर हामीलाई सुन्दै गर्नु, हामी फेरि जोडिन्छौँ है त।
पुनः स्वागत छ श्रोतावृन्द, हामी अहिले बोलिरहेका छौँ थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट। मसँग आज अतिथिको रूपमा मिलन सापकोटा सर हुनुहुन्छ र उहाँकै चोइसमा हामीले ऐना हेरेर लाउने भए लाउ माया धोको फेरेर पुरुषोत्तम नेउपाने उहाँको गुरु मेरो गुरुको गीत राख्छु भनेर भन्नुभएको थियो। हामीले यहाँहरूलाई यो मिठो गीत पनि सुनायौँ र फेरि जोडिएका छौँ। मिलन सर, पुनः कार्यक्रममा स्वागत छ।
हजुरलाई धेरै धन्यवाद छ। थानुन एफएम सुनेर बस्नुहुने सबैलाई स्वागत छ, धन्यवाद छ।
सर, तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा कतिवटा एल्बमहरू तपाईँले निकाल्नुभयो यो 10-15 वर्ष को अन्तरालमा?
करिब यति नै समय भयो हजुरले भनेको 10-12 वर्ष त संस्थामै काम गरिएछ। यो अन्तरालमा आफूले सक्नेसम्मको प्रयास गरियो होइन, र प्रयास भनेको सधैँ जारी हुन्छ।
हजुर हजुर,
मैले एल्बमकै रूपमा अथवा बजारमा गीत पठाएका चाहिँ रेकर्ड गरेर 5वटा छन् हजुर। यसरी चाहिँ अगाडि बढिएको छ भनौँ न।
हजुरले अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि 5वटा एल्बम चाहिँ श्रोताहरूले पाइसक्नु भएको छ।
हजुर हजुर।
सबैभन्दा सुरुको चाहिँ कुन थियो सर, पहिलो गीत चाहिँ?
अघि मैले हजुरले सोधिसक्नु भएको थियो होइन, गाइयो नि, तिजको भाका थियो।
हजुर,
अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले भन्ने थियो पहिलो एल्बम।
अहिले नाच्न पनि जानिसक्नु भएको छ, सिकी पनि सक्नु भएको छ।
हजुर हो
सबै क्षेत्रमा असाध्यै एक्टिभ भएर अगाडि बढ्ने मान्छे धेरैले प्रेरणा पनि लिन सकिन्छ। यो नेपालमा हुँदा त तपाईँले 5वटा एल्बम त श्रोताहरूलाई दिनुभयो।
हजुर।
प्रवासमा बसेर चाहिँ म साङ्गीतिक क्षेत्रमा लाग्छु, गीतहरू निकाल्छु, लेख्छु, सिर्जना गर्छु भन्न यहाँको व्यस्तताले कतिको बाँच्छ सर?
सिर्जनालाई चाहिँ समय भ्याइन्छ, हामी फुर्सदिला पनि छौँ।
हजुर
यी यस्तो फुर्सदको एउटा उदाहरण हो यो अहिले हजुरले र मैले गर्दै गरेको कार्यक्रम होइन।
हजुर, कार्यक्रम पनि पक्कै पनि। हजुर
अनि फेरि हजुर जस्तै मन मिल्ने साथीहरू, साहित्यलाई बुझेको साथीहरू, धार्मिक गतिविधिहरूसँग सम्बन्धित साथीहरू, इष्टमित्रहरू भेट हुनु भएको छ।
हजुर,
यस कारणले पनि मेरो त्यो यात्रालाई अथवा कलाकारिता क्षेत्रलाई यहाँ रहँदा थप टेवा पुग्ने खालको मैले चाहिँ वातावरण पाइरहेको छु यहाँ।
क्रियाकलाप त्यो गतिविधि हो पक्कै पनि हो।
त्यो बढेरै जान्छ, घट्दैन।
सनातन साहित्य सङ्गीत साधना समूह पास नामै काफी छ।
हजुर हजुर, अत्यन्तै।
साहित्य सङ्गीत साधना सबै कुरालाई समेटेर नेपालको
यसैलाई सपोर्ट गर्ने अर्को वातावरण फेरि एउटा आँगन बनेको छ, जोगी रेस्टुरेन्ट।
हजुर
त्यो त्यहाँ पनि मलाई अत्यन्तै हजुर राम्रो छ।
काहीँ न काहीँ क्षमता भएको मान्छेलाई भनिन्छ नि, क्षमता चाहिँ बनाउनुहोस्, तपाईँलाई चाहिँ अवसरहरू खोज्दै खोज्दै आउँछन् भनिन्छ होइन।
हजुर हजुर
क्षमता आफूसँग छ भने चाहिँ काहीँ न काहीँ त्यो पाइन्छ। रेस्टुरेन्टमा पनि तपाईँले गाउने, मनोरञ्जन गर्ने गराउने प्रवासी नेपालीहरूलाई एउटा थकान हुन्छ नि, हामी लगातार काम गर्छौँ होइन, हामीले नेपालमा कहिले नगरेका कामहरू, कहिले नचलाएका मेसिनहरू, कम्पनीहरू, कहिले फेस नगरेका मान्छेहरूसँग त्यो थकान चाहिँ तपाईँले त्यहाँबाट पनि कलाकारिताको माध्यमबाट मनोरञ्जन गराइरहनु भएको छ।
हजुर, अत्यन्तै त्यही नै भन्नु पर्यो गोविन्द सर।
पक्कै पनि हामी पनि यहाँको स्वरको काबिल छौँ, सुन्न पाइयोस्, रमाइलो गर्न पाइयोस्। सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाले यस्ता क्षमतावान व्यक्तिहरूलाई विभिन्न ठाउँमा अवसर प्रदान गर्दै आएको छ र नेपालको कला संस्कृति धर्म आफ्नो मौलिकतालाई बचाउँदै र जोगाउँदै पनि आएको छ। यहाँको पहिलो गीत अहिले हामी दर्शकहरूलाई सुनाउँछौँ र धार्मिक क्षेत्रमा भजनहरू पनि गाउनुभयो, यहाँ पनि हामीले सुनेका छौँ। यही संस्था मार्फत यहाँका विभिन्न क्रियाकलापहरूमा चाडबाडका बेलामा हामीले विशेष गरेर हिन्दू धर्मअनुसारका पर्वहरूमा भजन कीर्तन गर्ने कार्यक्रमहरू गर्ने गरेका छौँ।
हजुर,
धार्मिक क्षेत्रमा यो गहिरो रुचि, सङ्गीत क्षेत्रमा लागेका मान्छे भजनमा लाग्नै पर्छ कि तपाईँलाई चाहिँ त्यस्तो अवसर कसरी मिल्दै गयो, त्यतापट्टि चाहिँ कसरी आकर्षित हुनुभयो?
यो प्रसङ्ग एकदमै राम्रो जोडिदिनु भएको छ हजुरले, झन् पछि झन् राम्रा प्रसङ्ग ल्याइदिनु भएको छ।
हजुर
वास्तवमा म एउटा मध्यम खालको परिवारमा जन्मेँ र हाम्रो परिवारमा अलिकति धार्मिक गतिविधिहरू समाजले जे जे गर्दै आएको छ त्यो गर्ने र गराउने खालको परिवारमा मेरो जन्म भयो।
हजुर
हाम्रोमा जन्मेपछि सानै बालकले पनि एउटा 7 वर्षको हाम्रो भतिज बाबु छन्, उनले 7 वर्षबाट खरानी समाते, अहिले 9 वर्ष पुगे।
हजुर, अहिले हजुर
भनेपछि झारफुक गर्ने, जानी नजानी अर्काको सेवाको लागि समाज सेवाको एउटा काम चाहिँ होइन, हजुरबाले त्यो गर्नुभयो, बुवाहरूले गर्नुभयो, अब हामी त त्यही घरमा हुर्किरहेछौँ, एउटा त्यसरी प्रेरित भइयो।
हजुर हजुर। सर यसमै
त्यो झारफुक फेरि त्यो समाजसेवा धर्म कर्म संस्कारसँग जोडिन्छ।
हजुर
र अर्को भनेको हामीले जानी नजानी हाम्रो परिवारमा जन्मेपछि पुस्तक समायो, पाठ गर्यो, पूजापाठहरूमा सहभागी हुँदै हुँदै बुवाहरूसँग गुरुहरूसँग हिँड्ने क्यार्ने गर्दाखेरि चाहिँ यो भजन र धार्मिक कार्यक्रमहरूप्रति बढी लगाव भयो भनौँ।
हजुर, पक्कै पनि हाम्रा सानैदेखि सर यो पक्कै पनि हाम्रा पुराना रीतिथिति संस्कृतिहरूलाई निहाल्ने हो भने चाहिँ केही न केही धार्मिक कुराहरूले अनुशासित बनाउने, मान्छेलाई मानवताको रक्षा गर्ने।
हजुर
हामीले चाहिँ बेलुका बढार्नु हुँदैन भनिन्छ, वास्तवमा चाहिँ पहिला बत्तीहरू पनि थिएन होइन, कति सामानहरू कहिलेकाहीँ चाहिँ मुन्द्राहरू फुस्किने, के कुराहरू झर्ने, त्यो चाहिँ बढारेर फ्याँकिहाल्यो भने त त्यो सकिएको घुर्यानमा त भेटिने कुरा भएन। बढारिहाले पनि ढोकाको छेउमा राख्नुपर्छ, कुचो नाग्नु हुँदैन, टेक्नु हुँदैन होइन। यस्ता थुप्रै कुराहरू छन्। अनि बढार्ने पनि पूजा कोठा बढार्ने छुट्टै, यता जुटेल्नु बढार्ने छुट्टै, मकै भटमास सँगै खानुपर्छ भन्ने कुराहरू, तामाको गाग्री चलाउने, अहिले पनि वैज्ञानिक दृष्टिले पनि तामाको भाँडोमा राखेर खाएको पानीले चाहिँ पाचन प्रक्रियाहरू राम्रो गराउँछ भन्ने, पित्तलका भाँडाहरूमा पकाइ खाने, आगोमै पकाइ खाने होइन, त्यो कुराहरू चाहिँ थियो।
एकदमै। हजुर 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 एकदमै।
त्यसले अनुशासित त हामीलाई पक्कै बनाउँछ। तर यो अहिले हामी कोरियामा छौँ, प्रविधिले असाध्यै अगाडि बढेको देश होइन, यो झारफुक सानैदेखि गर्छन् मेरो भतिजले भन्नुभयो, यसमा चाहिँ कतिको सत्यता छ सर?
हजुर हजुर
यसले चाहिँ हामीलाई, हामी अझै अहिलेको जमानामा पनि आएर झारफुकतिर बच्चाहरूलाई प्रेरित यसले चाहिँ गर्छ भनेर लाउँदै गर्दा हामी पछि पर्छौँ कि यसलाई संरक्षण गर्नुपर्छ तपाईँको विचारमा?
यो भेरी गुड, संरक्षण गर्नै पर्छ।
हजुर
यो एउटा हाम्रो चिनारी हो संसारमा, पहिलो कुरा।
हजुर
अर्को हाम्रो यो धर्म कर्मसँग पनि जोडिएको कुरा हो। र अर्को भनेको यो वैज्ञानिक हिसाबले हेरियो भने यो चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट पनि हो।
हजुर हजुर
यो संसारमा दुई थरी ऊर्जा छ, एउटा सकारात्मक, अर्को नकारात्मक।
हजुर, पक्कै
राम्रो नभइकन नराम्रोको अर्थ छैन र नराम्रो नभइकन राम्रो पनि आफैमा अर्थहीन छ।
हो, त्यो फिल गर्न सकिँदैन।
त्यसकारण ऊर्जा पनि हामीलाई कहिलेकाहीँ जीवनयापन गर्दै गर्दा, हामीले विभिन्न कामहरू गर्दै गर्दा हामीलाई कहिले सकारात्मक ऊर्जाले सहयोग गरेको हुनसक्छ, कहिलेकाहीँ नकारात्मक ऊर्जा पनि परेको हुनसक्छ।
हजुर हजुर,
र त्यस्ता खालका नकारात्मक ऊर्जाहरूलाई अनि त्यसलाई हटाउनको लागि साइकोलोजिकल ट्रिटमेन्टकै रूपमा यस्ता झारफुकहरू आवश्यक छन्।
हामीले निकाल्न
यो मेरो तर्क हो।
हो पक्कै पनि। कहिलेकाहीँ त्यो हुन्छ पनि, हामी जे सोध्छौँ जसरी सम्झिन्छौँ त्यो दिमागले त्यही अनुसार बनाएर चाहिँ शरीरमा पठाउँछ पनि भनिन्छ होइन।
अहिले पनि गोविन्द सर, हजुर, अहिले हाम्रो घरमा 79 वर्षको हजुरबा हुनुहुन्छ, उहाँ झारफुक गर्नुहुन्छ अर्काको कल्याणको लागि, कुनै स्वार्थ छैन, केही दिएर लिनुहुन्न।
हजुर हजुर हजुर
सामान्य कसैले एउटा सम्मानपूर्वक उहाँलाई एउटा अभिनन्दन गरे जसरी केही उपहार दियो भने लिनुहुन्छ, नत्र निस्वार्थ समाजसेवा हो हामीले जानेदेखि।
हजुर, हो मान्छेको हजुर
र अहिले पनि हामी घरमा गएर एकपटक बालाई यसो नारी समाउन दियो, हल्का झारफुक यसो फुकफाक गरिदिनु न बा भनिदियो भने खरानी उडाइदिनुहुन्छ, आफूमा फेरि एक प्रकारको रिचार्ज भए जस्तो फ्रेसनेस आउँछ कि।
कन्फिडेन्स हो आउँछ है। त्यो चाहिँ छ। हामीले पहिलेदेखि नै मानिआएका कुराहरूलाई एकैचोटि यो चाहिँ गलत हो, असत्य हो, यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ शक्ति छैन भनेर हामीले नकार्न चाहिँ सक्दैनौँ।
हजुर
हामीले भगवान् छ भनेर मान्छौँ, तर हामीले कहिले भेटेका त छैनौँ होइन।
हजुर हजुर
ती कुराहरूलाई कति कुराहरूलाई चाहिँ परिवर्तन गर्दै गर्दै पनि जानुपर्छ, पुरै विस्थापित गर्ने भन्ने चाहिँ होइन। कोरियाका पनि पुराना मूल्य मान्यताहरूलाई अहिले अत्यन्तै जतन गरेर त्यो चाहिँ सम्पत्तिको रूपमा पनि त्यो संस्कृतिहरूलाई चाहिँ राखेको छ। तपाईँले भनेको जस्तो कुराहरू केही कुरा परिमार्जित गर्नुपर्ने होला, तर पुरै हाम्रो संस्कृति हामीले पहिला मानिएका कुरालाई चटक्कै बनाउन सकिँदैन।
एकदमै। हामी त यो विश्व समुदाय समक्ष हाम्रो यो गतिलो प्रमाण हो र यही मात्र प्रचार गरेर नेपाल सरकारले र नेपालीहरूको जनजीवनलाई एउटा अत्यन्तै राम्रो ढङ्गले अगाडि बढाउन केही न केही भूमिका राम्रै खालको भनौँ न प्रतिशतमा भूमिका खेल्न सक्ने सम्पत्तिहरू छन्।
हजुर हो, पहिला हो
यो हाम्रो राष्ट्रिय सम्पत्ति हो।
हो, पक्कै पनि हामीले ती जडीबुटीहरू जो कोहीलाई ज्ञान हुँदैन पनि, पहिला पहिला औषधिहरू नपुग्दा गाउँघरमा औषधि उपचार नै त्यसैमा भर पर्नु पर्थ्यो।
हजुर
गाउँमा वैद्य झारफुक गर्ने मान्छेहरूले दिएका जडीबुटी झारबुट्टाहरू खाएर नै निको पनि हुन्थे, चलेकै थियो होइन।
हजुर हजुर निको भएकै थियो, जीवन चलेकै थियो होइन उहाँहरूको।
अहिले चाहिँ त्यही कुरालाई चाहिँ आयुर्वेदिक पद्धतिबाट अगाडि बढाउन सक्यो भने चाहिँ पक्कै पनि राम्रो होला।
हजुर
हामी मिलन सरसँग विशेष गरेर कुराकानी गर्दैछौँ। धार्मिक क्षेत्रमा भजन कीर्तनतिर हामी जाँदै थियौँ, त्यो क्षेत्रमा तपाईँले कति काम गर्नुभयो, कसरी काम गर्नुभयो सर?
मैले एउटा भजन सङ्ग्रह नै रेकर्ड गरेँ।
हजुर
आदरणीय देवी घरती दिदी जो नेपालको अब्बल गायिका हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको थियो स्वरमा, आफै लेखेँ।
हजुर हजुर,
हरि हाम्रो संस्कार राम्रो संस्कार, 33 कोटी देवतालाई कोटी नमस्कार। हाम्रो संस्कार राम्रो संस्कार, 33 कोटी देवतालाई कोटी नमस्कार भन्ने खालको। ए हरि बताइदिनु अहिले, बताइदिनु अहिले, धर्म कर्म के हुन्छ जानी नखै मैले।
धन्यवाद सर।
यही धर्म हो यही मर्म हो, सेवा गर्नु अर्कालाई ठुलो धर्म हो भन्ने खालका हजुर भावहरू।
सेवा नै धर्म हो। दर्शकबिन, अहिले हामी श्रोताबिन अहिले हामी मिलन सरसँग विशेष कुराकानीमा छौँ र अहिले हामी उहाँको पहिलो गीत तपाईँहरूलाई सुनाउँछौँ, त्यस पछाडि फेरि हामी जोडिन्छौँ। हामीलाई सुन्दै गर्नुहोला। अहिलेको एक घन्टाको बसाइ हामीलाई नछोड्नुहोस्, फेरि हामी आउँछौँ है त।
लाउरे बाका छोरी राम्रा उजेली र सेती, तिनकै पछि लाउँदा लाउँदा दुःख पाइन यति। घिन घिना घिन मादलु घन्काइदेऊ कालले, सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो बासी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले।
आधी खोला किनारैमा मेरो सानो गाउँ थियो, डाँगा बाँदर पछि पछि नाचु नाचु लाउँथ्यो। घिन घिना घिन मादलु घन्काइदियो काले, सानी छँदा पढ भनेर गाली गर्थे बाले, ठुली भाषी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले।
तिजको बेला लाखे नाच्थे आधी खोला पारी, लुकी लुकी हेर्न जान्थ्यौ कोदाबारी बारी। घिन घिना घिन मादलु घन्काइदेऊ कालले, सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो बासी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले।
स्वस्थानीमा भजन गाउँथ्यौ तिजएसी छोरा, भोलिपल्ट जिस्काइन्थे मुख्य छोरा। घिन घिना घिन मादलु घन्काइदियो काले, सानी छँदा पढ भनेर गाली गर्थे बाले, ठुली भाषी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले।
गाउँदा गाउँदै भोकै लाग्यो रात नि छिपिएछ, खाना भनी काँक्रो चढ्दा लौका टिपिएछ। घिन घिना घिन मादलु
देउकाले। सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो बासी छिमेकीले कुरा काट्न थाले। अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले।
मैले फुपू नाच्दाखेरि हाँस्दै ताली लाउने, मलाई जसै हाम्रा बाले जगल्ट्याउन आउने, घिन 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 मादलु भड्काइदेऊ काले, सानी छँदा पढ भनेर गाली गर्थे बाले, ठुली भाषी छिमेकीले कुरा काट्न थाले, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान, अहिले।
श्रोताबिन फेरि पनि स्वागत छ। हामी अहिले बोलिरहेका छौँ थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट। मसँग आज अतिथिको रूपमा हुनुहुन्छ मिलन सापकोटा, लोकदोहोरी गायक, लोकगायक, त्यसै गरेर हास्य कलाकार र दक्षिण कोरिया स्थित धार्मिक संस्था सनातन साहित्य सङ्गीत साधनासँग जोडिएर विभिन्न धार्मिक क्रियाकलापहरूमा, भजन कीर्तनमा अग्रता हासिल गरेर अरूभन्दा विशिष्ट तरिकाले योगदान गरिरहनु भएको छ। पुनः स्वागत छ सर कार्यक्रममा।
धेरै धन्यवाद छ गोविन्द सर हजुरलाई र हाम्रो रेडियो सुनेर बस्नुहुने सबै श्रोतालाई फेरि पनि नमस्ते। यहाँहरूले थानुन एफएम सुन्दै गर्नुहोला भन्न चाहन्छु।
हामीलाई सुन्दै गर्नुहोला। विशेष गरेर हामी एक घन्टाको बसाइमा तपाईँहरूलाई विभिन्न उहाँका अनुभवका विषयमा जानकारी गराउँदैछौँ र रमाइला कुराकानी, कहिले गीत कहिले भजन टुक्काहरू र विशेष गरेर उहाँका विभिन्न क्यारिकेचरहरू पनि सुन्नै बाँकी छ। हामी सबै श्रोताहरूलाई त्यो पनि सुनाउँछौँ। सर, परदेशीको चाहिँ 10-12 वर्ष साङ्गीतिक क्षेत्रमा नेपालमै बसेर योगदान गरेर दारी पनि नपलाउँदै गीतहरू रेकर्डिङ गरेर म्युजिक भिडियोहरू गरेर त्यो माहौलबाट चटक्कै परदेशमा त यो वातावरण पाउँछु भन्ने त त्यो बेला थिएन होला पक्कै पनि।
त्यो मनमा चाहिँ थियो, दिमागमा चाहिँ थिएन हजुरलाई जे हो त्यही भन्दा गोविन्दजी, इमान्दारितापूर्वक होइन।
हो, पक्कै पनि हो। यहाँ आइसकेपछि त के हुन्छ के हुँदैन होइन, कामै गर्न भनेर आइएको हुन्छ।
हजुर हजुर हजुर।
त्यो कुराहरू सँगाल्दै सँगाल्दै आउँदाखेरि कोरियाको बसाइ कति वर्ष बितेछ अहिले?
अब 1.5 वर्ष भर्खर भएको छ होइन, अनि रमाइलो लागिरहेछ यहाँ आएर।
हजुर
छोटो समयमा मैले अघि पनि भने, फेरि त्यही कुरा दोहोऱ्याउँछु, हजुरहरू जस्ता इष्टमित्रहरू, यो 500 जस्तो संस्था, जोगी रेस्टुरेन्ट जस्तो आफ्नो एउटा परिवार र सबै कलाकार साथीहरू, आफन्त शुभचिन्तकहरू गाउँ नै यहाँ भेला भएको देख्न पाइन्छ समय समयमा होइन।
हजुर। अहिले चाहिँ त्यो माहौलले तपाईँलाई सजिलो भएको छ?
बरु गाउँ जाँदाखेरि आफ्ना इष्टमित्रहरू देखि जानेका त्यहाँ कम भेटिनुहुन्छ, यहाँ चाहिँ अहिले धेरै भेटिन थाल्नुभयो कि यस्तो भइसकेछ कोरिया।
हो, कोरियाको माहौल असाध्यै राम्रो छ, नेपाली समुदाय असाध्यै राम्रो छ, बाक्लो छ।
हजुर हजुर। यसले चाहिँ घुलमिल राम्रोसँग भइरहेछ, भगवानको कृपाले राम्रै भइरहेछ भनौँ न।
हजुर। मिलन सर, तपाईँ नेपालमा हुँदा त्यो लामो यात्रामा कलाकारहरू त विशेष गरेर सबै ठाउँ घुम्ने होइन, घुम्ने भन्दा पनि कलाकारिताको माध्यमबाट पुग्ने हुन्छ।
हजुर,
नेपालका कति ठाउँहरू, कति जिल्लाहरू पुग्नुभयो होला यो साङ्गीतिक यात्रामा?
राम्रो प्रश्न जोडिदिनु भयो। करिब करिब पूर्व पश्चिम गरेर म नेपालका आधा आधी जिल्ला भनौँ न, 50% जति जिल्लाहरू पुगेको छु जस्तो लाग्छ।
हजुर, हो,
ठ्याक्कै रेकर्डै त मैले राखेको छैन।
कलाकारिताको माध्यमबाट।
हजुर, विभिन्न कार्यक्रमहरूको सिलसिलामा कहीँ दोहोरी मात्रै गाउन गइयो होला, कहीँ पूजा मात्रै गर्न गइयो होला, कहीँ गुरुहरूको सहयोगी बनेर गइयो होला।
हजुर, कहीँ भजन कीर्तनमा गइयो होला।
हजुर, त्यो गरेर।
पक्कै पनि कलाकारहरूले पाउने भनेको एउटा सम्मान, माया, यो सम्पत्ति पनि होला जस्तो लाग्छ। मान्छेले चाहेर पनि यसरी घुम्न एक त टाइम हुँदैन है।
हजुर, अर्को फेरि हामीलाई, मलाई भनौँ न विशेष गरी, हुन सबैलाई अरूलाई पनि भयो होला, मलाई चाहिँ यो संस्थाले पनि धेरै सहयोग गर्यो।
हजुर,
कहिले कहिले अब संस्थाकै प्रतिनिधि भएर जानुपर्ने, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, यो संस्थाले अब मेला महोत्सवहरूमा विभिन्न जिल्लाहरूमा प्रतियोगिता, खास गरी प्रत्यक्ष दोहोरी गाउने प्रतियोगिताहरू हुन्छ, चलन छ।
यो लोकदोहोरी प्रतिष्ठान। हजुर हजुर हजुर।
त्यसमा कि आफै जान पर्यो कि आफूले टोली खटाइदिनु पर्यो समूह।
अहिले अहिले पनि छ त्यो।
हजुर,
पक्कै पनि यो लोकदोहोरी प्रतिष्ठान
त्यसले गर्दा पनि धेरै जिल्लाहरूमा 15-16 जिल्लामा त त्यस कारण पनि पुगियो होला। त्यो संस्थाले पनि पुसअप गरे भनौँ न, धेरै सहयोग गरे।
हो हो, कार्यक्रम नै लिएर यसरी थुप्रै जिल्लाहरू पुग्नुभयो। अहिले परदेशमा पनि त्यसको कमी खड्किएको छैन, यहाँको समुदायमा त्यही क्षेत्रमा रहेर योगदान गर्दै हुनुहुन्छ।
हजुर,
कोरिया त आइपुगिहाल्नुभयो, कलाकारिताको क्षेत्रबाट तपाईँले 5वटा एल्बम श्रोताहरूलाई दिँदै गर्दा, यति धेरै श्रोता दर्शकहरू कमाउँदै गर्दा विदेशको यात्रा चाहिँ काहीँ भयो अथवा हजुर हजुर
भएको थियो, विदेशको यात्रा भएको थियो। हामी धेरै पटक एउटा सौभाग्य भन्नुपर्छ, म नेपालको एउटा सबैभन्दा सानो कलाकार आफूलाई सम्झिन्छु, एउटा अनुशासित विद्यार्थी हो कलाकारिता क्षेत्रको, र मैले एउटा रोल मोडलको रूपमा समग्रमा कलाकारलाई भन्नुपर्दा एक नम्बरमा राजेश हमाल महानायकज्यूलाई राख्छु।
हजुर हजुर
अनि उहाँसँग पनि मैले जीवनकालमा धेरैवटा कार्यक्रमहरू गरेको छु।
है
मलाई यति विश्वास गर्ने, ठिकै छ पण्डितजी, तपाईँले भनेपछि म्यानेज गर्नुहोस् भनेर उहाँले आफ्ना कहीँका कार्यक्रमहरू सारेर समयलाई तलमाथि गराएर पनि ल न हजुर यहाँ यस्तो आछ भनेर मैले अनुरोध गरेँ भने ठिकै छ पण्डितजी अगाडि बढौँ भनेर चाहिँ गइदिनुहुन्थ्यो।
हजुर हजुर ओ ओ त्यो चाहिँ त्यो सौभाग्य चाहिँ
उहाँसँगै पनि विदेशका पनि कार्यक्रम गरियो, स्वदेशका पनि, देशमै पनि केही केही ठाउँहरू उहाँसँगै पुगियो।
हो। कतिवटा देशहरू पुग्नुभयो होला मिलन सर यो कलाकारिताको माध्यमबाट?
होइन, म चाहिँ वास्तवमा तिनवटा देश चाहिँ अन्तर्भ्रमण गर्ने मौका पाथेँ होइन, छिमेकी राष्ट्रहरू सहितको।
हजुर हजुर हजुर
अनि एउटा चाहिँ मलाई दुईवटा त हाम्रा छिमेकी राष्ट्र भइहाले, भारत चिन चाहिँ गइने नै भयो।
हजुर
एउटा चाहिँ यो इन्डियामा हामीले उहाँहरूको कार्यक्रम गरेका थियौँ। यो कस्तो कम्पनी भन्दा एमएलएम बिजनेस भन्दो रहेछ क्या, मल्टिलेभल मार्केटिङ। त्यो बिजनेस कम्पनीले गर्दाखेरि मलाई एउटा राम्रो अफर दिनुभएको थियो, बाहिर उहाँहरूसँग पनि कार्यक्रम गर्ने मौका भयो।
पक्कै पनि। त्यसो गर्दाखेरि कलाकारिता असाध्यै ठुलो क्षेत्र हो, त्यो क्षेत्रमा तपाईँ हुनुहुन्छ, अहिले पनि कोरियामा हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ म फेरि गीतहरू रेकर्डिङ गराउँछु, त्यस्तो गर्न पाए हुन्थ्यो अथवा गर्दैछु भन्ने त्यस्तो केही विशेष योजना तयारी?
छ मेरो योजना छ।
हजुर
योजनालाई तत्कालै आजकै भोलि अथवा छोटो समयमै गरिहालौँ भन्ने छैन, धैर्यतापूर्वक योजना बनाएर आफ्ना तयारीहरू चाहिँ गरिराखेको छु।
हजुर
अब हजुरहरू जस्ता बुझेका होइन, यो कलाकारिता क्षेत्रमा लाग्नुभएका साथीहरूको पनि सङ्गत छ यहाँ पनि, त्यसकारण पनि यो कलाकारिता क्षेत्रबाट चाहिँ टाढा गइने भइएन।
हजुर कोरियामा पनि हो, कोरियाले त्यो अवसर चाहिँ दिएको छ नेपालीलाई।
हजुर हजुर, अत्यन्तै।
हामी नेपालमा बसेर चाहिँ के सोच्थ्यौँ भने कोरिया पुगेपछि काम काम काममा मात्रै लाग्नुपर्छ, खटिनु मात्रै पर्छ।
हजुर हजुर
वास्तवमा हामी यहाँ कलाकारिता गर्न, संस्था गर्न, यसरी कार्यक्रमहरू चलाउन भनेर त्यो अवसर पाइन्छ पाइँदैन, कामै गर्ने, पैसै कमाउने, कोरियाको त एउटै मात्र सोझो दृष्टि सोचाइ त्यही हुन्छ।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ विभिन्न अवसरहरू ती प्राप्त गर्न सकिन्छ, त्यो क्षेत्रहरू बन्दै गइरहेको छ, त्यो हाम्रा लागि प्रवासी नेपालीहरूका लागि राम्रो पनि हो।
हजुर हजुर
र तपाईँ हास्य व्यङ्ग्यका क्षेत्रमा पनि असाध्यै राम्रो हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले थुप्रैतिरबाट पनि सुनेको छु। क्यारिकेचरका क्षेत्रमा पनि त्यस्तै छ, धेरैवटा कलाले क्षमताले चाहिँ भरिभराउ मान्छे भनेर आज हामी ती कुराहरूलाई दर्शकहरूलाई पनि सुनाउँदैछौँ। प्रत्यक्ष रूपमा मैले पनि सुन्ने देख्ने अवसर प्राप्त गरेको छु। विशेष गरेर थोरै अहिले हामी सबै अरू अरू पनि सुन्ने नै छौँ होइन, यो नक्कल गर्ने क्यारिकेचर गर्ने चाहिँ जनावरहरूकोमा अथवा कुन कुन क्षेत्रमा गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ भनौँ न?
हजुर। ओके, राम्रो प्रसङ्ग ल्याइदिनु भयो। म कोरिया आएर चाहिँ अरू सबै गरेँ, गीत गाएँ, भजन गाएँ होइन, तर यो क्यारिकेचरका आवाजहरू चाहिँ चरा जनावरका आवाजहरू जुन मैले नेपालमा छँदा आफ्नो कलाकारिता क्षेत्रमा रहेर गरेको थिएँ, त्यो कर्म चाहिँ यहाँ आएर गरेको छैन।
हजुर हजुर हजुर। आज कोरिया आएर आज कोरियाको 1.5 वर्षको बसाइमा आज पहिलोचोटि।
आज चाहिँ हजुरले पहिलोपटक यसरी एउटा कार्यक्रममा फर्मल्ली भनौँ न, हामी फर्मल्ली एउटा कार्यक्रममा छौँ, औपचारिक हिसाबले सुनाउन लागेको चाहिँ आज पहिलोपटकै हो।
हजुर हजुर पहिलोचोटि।
मैले थोरै चाहिँ सुनाएको थिएँ, तर सबै यी खाले सुनाएको थिइनँ, प्रयास गर्छु म।
त्यसो गर्दा हजुर आज त्यसो गर्दा पहिलोपटक पनि भयो। हाम्रो श्रोताहरू भाग्यमानी पनि हुनुहुन्छ, म पनि छु। कोरियामा रहेका प्रवासी नेपालीहरू मिलन सापकोटा सरको हामी क्यारिकेचर सुन्दैछौँ, प्रवासी को आवाज कोरियन रेडियोबाट। चराको आवाज विशेष गरेर कुनै एउटा दुईटाको।
हस्, अस्ति मैले मिस गरेँ, काग तिहारको दिन काग बोलाउन मन थियो।
हजुर
मैले पछि जोगी रेस्टुरेन्टमा हाम्रो मामाजीसँग र अरू साथीहरूसँग चाहिँ प्रस्ताव राखेको थिएँ अझ पछि, ए यो गरिएछ नि, भुलिएछ नि, हामीले एउटा गल्ती गरिएछ, मैले गल्ती गरेछु भने त्यो दिन सुनाउनु पर्थ्यो जानी नजानी भने मैले, किनभने मैले त्यो पनि गर्ने गरेको।
हजुर हजुर हजुर
यो कालो चरा जसलाई काग भनिन्छ, कौवा भनिन्छ, अङ्ग्रेजीमा क्रो भनिन्छ, CROW crow.
हजुर हजुर
अनि यो आवाज गर्दै गर्दा मैले एकपटक सम्झन पर्ने हुन्छ सम्मानपूर्वक, एउटा नाम छ चरीदादा, जो Guinness book of the world रेकर्डमा already दर्ता भइसक्नु भएको हुनुहुन्छ।
भइसक्नु भएको छ। हजुर
चरीदादाको नामले उहाँलाई चिनिन्छ, गौतम सापकोटा उहाँको नाम।
हजुर
उहाँलाई सम्झँदै उहाँसँग पछि लाएर केही दिन मैले यो आवाज सिकेको थिएँ र पछि क्रमशः उहाँलाई सोध्दै जान्थेँ जिज्ञासाहरू हुँदा। थोरै सुनाऊ है त गोविन्द सर, कस्तो हुन्छ म प्रयास गर्छु है। उसलाई चाहिँ जब गोविन्द सर कागलाई चाहिँ समस्या परेको हुन्छ, ऊ एक्लै हुन्छ।
हजुर
कागको धेरै प्रकार हुन्छ, एउटा पुरा कालो हुन्छ, एउटा घाँटीनेर सेतो भएको हुन्छ।
हजुर।
अनि यो चाहिँ कालो भन्दा पनि हल्का घाँटीमा अलिकति भाग सेतो हुने त्यो कौवाको प्रकारमा कुरा गर्दैछु है म।
आज हामी घाँटीमा अलिकति सेतो हुने कागको आवाज मिलन सरबाट सुन्दैछौँ है त।
सेतो सेतो हुने, हजुर,
ओके सर, हुन्छ।
यसरी बोल्छ उसलाई एक्लै छ, समस्या परेको छ भने, हजुर साथीहरू खोजेको छ, यसरी चाहिँ आवाज गर्ने गर्छ।
हजुर, कागको आवाज पक्कै पनि सर दुरुस्तै हामी मिलन सरको केही प्रतिभाहरू हेर्दैछौँ, सुन्दैछौँ। मैले हेर्ने र सुन्ने दुईटै अवसर प्राप्त गरेको छु।
र ऊ अब यहाँबाट जाउँ, यहाँबाट हिँड्नुपर्छ, भाग्नुपर्छ, जानुपर्छ भन्ने बेलामा चाहिँ उनीहरूले यस्तो आवाज गर्छन्
हजुर, यो चाहिँ भाग्दैछन्, अब उनीहरू गइसक्यो।
गरेर यसरी चाहिँ हिँड्नु, अब यहाँबाट हिँडौँ भन्ने अर्थ हुन्छ, सन्देश हुन्छ भाषा।
हजुर हजुर सर, यो त भयो कागको। अरू सर, अरू पनि चरा पन्छीहरूको आवाजमा?
अब धेरै भयो होइन।
हजुर,
एउटा चाहिँ अब कोरियामा अलि बढी प्रयोग गर्ने चलन रहेछ। मेरो सबैलाई एउटा अनुरोध के छ भने सकिन्छ शाकाहारी जीवन बिताउने प्रयास गरौँ खानामा, सकिँदैन सन्चो हुने गरी मजाले खाउँ, यो अनुरोध गर्दै होइन।
बिताउँ। हजुर, ओके। लु, त्यो म चाहिँ सन्चो हुने गरी खानेमा परेँ सर, रमाइलो कुराकानी हुँदैछ।
त्यो एउटा चरामाथि अन्याय गरेका छौँ, त्यो कुखुरा हो, उसलाई हामीले अट्याक गऱ्यौँ अथवा उसले केही खतरा महसुस गर्यो भने खास गरी भाले कुखुरा चाहिँ यसरी बोल्छ होला
हजुर हजुर, पक्कै पनि भाले कुखुराको आवाज अहिले उसलाई सङ्कट परेको छ लगभग अहिले त्यो टरिसक्यो।
अलिअलि। हजुर हजुर।
हामीले कागको आवाज।
र यसै गरी एउटा मयुर चाहिँ मैले नवलपरासीमा एउटा रेड हाउस जङ्गल रिसोर्ट भन्ने छ, त्यहाँ एउटा मयुरसँग सिकाइ भएको थियो।
हजुर हजुर
त्यो मयुर चाहिँ बिचरा मऱ्यो रे, स्वर्गीय भयो रे, दुःख लाग्यो सुन्दा। मयुरलाई चना र पाउरोटी मनपर्छ, उसलाई त्यो लिएर गएर सिक्थेँ मैले, उसको आवाज हेर्थेँ केही समय बसेर रिसोर्टभित्रै।
हजुर,
यसरी आवाज गर्छ यो मयुरले भाले, यस्तो प्रकारको, खास गरी साँझमा।
मयुरले, मयुरको।
हजुर,
श्रोताबिन, तपाईँहरूलाई हामी सुनाउँदैछौँ। मैले चाहिँ हेर्ने र सुन्ने दुईटै अवसर पाएको छु र म यो रेकर्ड मार्फत कोरियामा रहेका संसारभरि रहेका नेपालीहरूलाई मिलन सापकोटा सरको नेपालबाट कोरिया आइसकेपछि परदेशको काम र खटाइबाट पनि नथाकिकन आफ्नो कलाकारितालाई संरक्षण गर्दै आउनुभएको उदाहरणीय व्यक्ति, आज उहाँका विभिन्न कलाकृतिहरू, त्यसै गरेर गीत उहाँले आफै रेकर्डिङ गराउनुभएका गीतहरू हामीले साङ्गीतिक विश्राममा तपाईँहरूलाई सुनाउँदैछौँ। अहिले भने हामी क्यारिकेचर उहाँको विशेष गरेर सुनाउँदैछौँ। हामीले तिनवटा चरा सुनाइसकेका छौँ, सुनिसकेका छौँ। त्यस पछाडि हामी पन्छीहरूमा गयौँ, जनावरहरू। तपाईँको त कलाकारिताको यो क्षेत्र असाध्यै भेग छ।
जनावरतिर पनि जाउँ। मलाई मनपर्छ, घरमा जापानिज स्टिफर्ड जातको सानो कुकुर पनि छ, उसलाई मैले नारायण प्रसाद नाम राखिदिएको छु।
हजुर हजुर,
नारायण प्रसाद लगायत म कुकुरलाई हजुर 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 उसको आवाज भनौँ न अलिकति, यो बेबी डग सानो खाले कुकुर चाहिँ यसरी बोल्छ।
अहिले हामी सुन्दा नारायण प्रसादको सुन्दैछौँ। हजुर हजुर हजुर
उसले हजुरलाई आक्रमण गर्न छ अथवा उसको लागि हजुर नयाँ हुनुहुन्छ घरमा, पहिलोपटक देख्दैछ भने त्यो अवस्थाको आवाज चाहिँ यस्तो हुन्छ।
हजुर, ल दुरुस्तै नारायण प्रसाद उहाँले घरमा पनि पाल्नु भएको छ।
धन्यवाद। नारायण प्रसाद वरियो।
हामीले अहिले नारायण प्रसादको आवाज सुन्यौँ।
हजुर
यो चाहिँ जो कोहीलाई यस्तो चाहिँ प्राप्त हुँदैन होइन सर?
हजुर
जो कोहीलाई कलाकारिता क्षेत्रमा मलाई त भन्ने हो भने एउटा गीत कण्ठ गर्नलाई मलाई असाध्यै कठिन हुन्छ। एउटा टुक्का आयो भने मेरो त्यसैले चल्छ होइन।
हजुरको बोल्ने कला छ होइन।
हो, कसैमा चाहिँ यो आफै आउँछ। हामीले यो चाहेर पनि कति कुरा प्रयास गर्दा, अभ्यास गर्दा पनि त्यो विकास गर्न नसकिने पनि हुन्छ। तपाईँलाई यो यस्तो कुराहरू यो चाहिँ अमूल्य सम्पत्ति जस्तो लाग्छ, यो कुरा प्राप्त छ।
हजुर हजुर, भगवान्को कृपा पनि हो, प्रकृतिको।
यसमा चाहिँ तपाईँले कतिको मेहनत गर्नुभयो अथवा आफै यो गलामा आउँदै गयो?
अलिअलि आयो, प्रकृतिले दिएको कुरा पनि रहेछ, अघि हजुरले जोडे जस्तै पनि हो।
हजुर,
किनभने कोहीलाई जति प्रयास गर्दा पनि हुँदैन नि त।
हो
अघि हजुरले आफ्नै उदाहरण दिनुभयो, अलिकति चाहिँ मैले अभ्यासै गरेँ।
हो,
यो घनघोटी बन्चरो भन्ने हाम्रोतिर एउटा भनाइ पनि छ, खास गरी यो पढ्ने बेलामा गुरुहरूले घरमा बुवा आमाहरूले सम्झाउँदा भन्नुहुन्थ्यो, अभ्यास त यति गर्ने अरे कि घन घोटेर बन्चरो बनाउने।
हजुर है।
त्यस्तै मलाई पनि अभ्यासी दिनहरू अलिक कठिन हजुर भए, अहिले पनि अझै सिक्दैछु।
तपाईँले पनि घन चाहिँ घोट्नु नै भयो।
आज मैले धेरैमा गरेँ, कुनै तयारी पनि थिएन, अझै नमिलेको हो कि भन्ने म आफैलाई सन्तुष्टि छैन।
हजुर, हो
पछिल्ला कार्यक्रमहरू फेरि म अझ राम्रो गरेर देखाउनेछु।
हो। मलाई चाहिँ त्यो आश्चर्यचकित कोरियामा सिन्गी हो भन्छ होइन।
हजुर हजुर
हामी कति सँगै बस्यौँ, हिँड्यौँ, कति कार्यक्रमहरूमा सहभागी पनि भयौँ, सामान्य रूपमा कुराकानी पनि गर्थ्यौँ।
हजुर हजुर
तपाईँको गाउने कलाहरू त हामीले हेरेका पनि थियौँ, भजन गाउँदा हरेक कुरामा।
हजुर हजुर हजुर।
तर आज यो फरक क्षमता पनि सुन्ने अवसर प्राप्त भएको छ।
अब एउटा दोस्रो आमाको रूपमा दर्जा दिनै पर्छ। हामी इमान्दार प्राणी भैँसी भैँसी चाहिँ हजुरलाई चिनेको छैन अथवा हजुरलाई चिनेको छ र हजुरले घरमा गएर उसलाई ख्याल गर्नु भएन, गोठमा गएर बोलाइदिनु भएन भने उसले खोजेको, आफ्नो गोसाइँ खोजेको, आफ्नो मालिक खोजेको अवस्थामा गर्ने आवाज यस्तो हुन्छ।
हजुर हजुर हजुर
पहिला बिस्तारै बोल्छ उसले, मलाई हेरिदियोस्, आइदियोस्, ख्याल गरिदियोस्, यसो बोलाइदियोस् भन्ने
हजुर। हो। श्रोताबिन दर्शकबिन, अहिले हामी भैँसीको आवाज सुन्दैछौँ।
गर्छ।
हजुर।
त्यसपछि हामी गइएन, ख्याल गरिएन भने उसले अब अलि जोडले अलि हेर्नु नै क्या भनेर प्रेसर सहितको आवाज यसरी गर्छ,
हो।
इटिसी यस्तै यस्तै।
असाध्यै हामीले चराको आवाज सुन्यौँ है, जनावरहरूको, कुकुरको, भैँसीको।
मैले पनि यो बोकाको आवाज एक दुई ठाउँमा गरेको थिएँ मञ्चमा गएर, स्टेजमा होइन, त्यो चाहिँ आज नगरौँ क्या,
हुन्छ सर, आज हामी सुन्दैछौँ, सुनाउँदैछौँ, सुन्दैछौँ, सुनाउँदैछौँ, मनोरञ्जन पनि भइरहेछ।
थोरै मात्रै गरौँ है त।
हुन्छ सर, ल।
यति गरौँ है, अरू परिष्कृत रूप पछि गरौँ।
हुन्छ सर, असाध्यै राम्रो, एकदमै मलाई चाहिँ यो भित्रैबाट काहीँ काहीँ चाहिँ अलि चकित होइन, साँच्चीकै कला भन्ने काहीँ चाहिँ वास्तविक त छ तर त्यसमा मनोरञ्जन पनि छ।
हजुर हजुर
वास्तवमा क्यारिकेचर भनेको मनोरञ्जन नै हो होइन, त्यसकै लागि।
हजुर हजुर हो हो।
र अहिले हामीलाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्ज दक्षिण कोरियाको आनसान सहर स्थित स्टुडियोबाट हामी कुराकानी गरिरहेका छौँ। मसँग आज मिलन सापकोटा, लोकगायक, त्यसै गरेर क्यारिकेचर गर्ने कलाकार र कोरिया स्थित सनातन साहित्य सङ्गीत साधना समूह पाँच सभाको सदस्यको रूपमा रही साझा मन्दिरको भजन कीर्तन लगायतका धार्मिक गतिविधिमा पाठ पूजा गर्ने, आरती गर्ने आदि इत्यादि काममा व्यस्त हुनुहुन्छ। कोरियाको काम त छँदैछ, हामीलाई सुन्दै हुनुहुन्छ। उहाँकै एउटा भजन गीत हामी तपाईँहरूलाई सुनाउनेछौँ र फेरि हामी जोडिनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, हामीलाई नछोड्नुहोला। अझै उहाँका प्रचण्ड केपी शेरबहादुरका क्यारिकेचर त हामीले सुन्नै बाँकी छ, हामीलाई नछोड्नुहोला। अहिले भने हामी एउटा मिठो गीत तपाईँहरूलाई राख्छौँ र केही समय हामी यो साङ्गीतिक विश्राममा रहनेछौँ। तपाईँ हामीलाई सुन्दै गर्नुहोला, फेरि आउनेछौँ है त।
हामीसँग अहिले हुनुहुन्छ मिलन सापकोटा सर। उहाँका विभिन्न गीतहरू सुन्यौँ, उहाँले निकाल्नुभएका एल्बमहरू, उहाँको क्यारिकेचर कलाहरू सुन्यौँ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अहिले हामी बिदा माग्ने बेला पनि भइसकेको छ। एक घन्टाको समय कति पनि हुँदैन। हामीलाई सुन्नुभयो, अहिलेसम्म साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मिलन सर। अहिले हामी कार्यक्रमबाट बिदा माग्छौँ। अन्तिममा हामीलाई सुन्दै गर्ने श्रोताहरूलाई केही छोटोमा के भन्न चाहनुहुन्छ थानवान एफएम मार्फत?
जसले यो थानुन एफएम अन्तर्गतको हाम्रो नेपाली कार्यक्रम नमस्ते कोरिया सुन्दै हुनुहुन्छ, यहाँहरूले जस्ताको तस्तै हाम्रो गोविन्दजी र एफएम परिवारलाई प्रतिक्रिया दिनुहोला, यहाँहरूलाई हाम्रो कार्यक्रमहरू कस्तो लागिरहेछ।
हजुर हजुर,
र आजको विशेष अङ्क जुन मसँग सम्बन्धित रहेर गोविन्दजीले एउटा तयार गर्नुभयो, यो पनि यहाँहरूलाई कस्तो लाग्छ कृपया यसको प्रतिक्रिया चाहिँ जस्ताको तस्तै हामीलाई भनिदिनु होला। र एकपटक नजिकमा हुनुहुन्छ भने हजुरहरूसँग विभिन्न खालका प्रतिभा कलाहरू हुन सक्छन्, ती खालका कलाहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने एकपटक हाम्रो मन्दिर र गोविन्दजीलाई थानुन एफएममा सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
हामीलाई सम्पर्क पनि गर्नुहोला।
जहाँ रहनुहोला स्वस्थ मस्त व्यस्त रहनुहोला, सबैको जय होस् भन्दै आजलाई बिदा मागौँ।
हामी छुट्टिन्छौँ है त। यहाँको समय शुभ रहोस्। नमस्कार।
नमस्ते।